नमस्कार, आज म एल हस्पिटल रुल लिएर उपस्थित भएको छु। यो हाम्रो 12 क्लासको बेसिक म्याथमेटिकको च्याप्टर हो, L'Hospital rule. So L'Hospital rule कसरी युज गरिन्छ, कुन कन्डिसनमा युज गरिन्छ, हामी आज त्यसको बारेमा पढ्नेछौँ। सो हेर्नुहोस् त, एल हस्पिटल रुल युज गर्नको लागि, प्रयोग गर्नको लागि हामीले लिमिट कन्टिन्युटी पढेको हुनुपर्छ, किनभने यो लिमिट कन्टिन्युटी सम्बन्धी च्याप्टर छ। If limit x tend to a fx by gx reduced to 0 by 0 form or infinity by infinity form. 0 by 0 form र infinity by infinity form भनेको के हो त? इनडिटर्मिनेट फर्म हो। इनडिटर्मिनेट फर्ममा 0 by 0 form आउँछ, infinity by infinity form आउँछ, infinity minus infinity form आउँछ। तर यसमा हामीले एल हस्पिटल रुलमा मात्र दुईटा केस हेर्नुपर्छ। यदि 0 by 0 form छ भने वा इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने त्यति बेला हामीले के लाउनुपर्छ त? एल हस्पिटल रुल युज गरिन्छ। त्यति बेला हामीले एल हस्पिटल रुल लाउनुपर्छ। यदि कुनै फङ्सन है एफएक्स र जिएक्स छ, दुईवटा फङ्सन छ, नोमिनेटरमा एफएक्स छ र डिनोमिनेटरमा जिएक्स छ र तिनीहरू के हुनुपर्छ त? डिफ्रेन्सिएबल हुनुपर्छ। हेर्नुहोस् त, यदि हामीले लिमिट कन्टिन्युटीमा हेर्नुहोस् त, यहाँ एक्सको भ्यालु यहाँ 1 राख्दाखेरि x square minus 1 अनि तल चाहिँ एक्स माइनस 1 छ है। यति बेला हामीले यदि एक्सको मान राख्दाखेरि के हुन्छ, 1 माइनस 1 तल 1 माइनस 1, 0 by 0 form भनेपछि हेर्नु त यहाँ इन्डिटर्मिनेट फर्म आयो। हो, यति बेला हामीले के गर्नुपर्छ त? यति बेला हामीले युज गर्दाखेरि लिमिटको भ्यालु, लिमिटिङ भ्यालु राख्दाखेरि 0 बाई 0 फर्ममा आयो, इन्डिटर्मिनेट फर्ममा आयो। सो यति बेला हामीले के गर्नुपर्छ त? एल हस्पिटल रुल लगाएर यसलाई सोल्भ गर्नुपर्छ। एल हस्पिटल रुलमा के गर्नुपर्छ? यदि यस्तै कन्डिसन आयो भने, इन्डिटर्मिनेट फर्ममा आयो भने हामीले नोमिनेटर र डिनोमिनेटरलाई के गरिदिनुपर्छ? डेरिभेटिभ गरिदिनुपर्छ। माथिकोलाई डेरिभेटिभ र तलकोलाई डेरिभेटिभ गर्नुपर्छ। त्यति बेला जति बेला के अरे इन्डिटर्मिनेट फर्म आउँछ, 0 बाई 0 फर्म वा इन्फिनिटी बाई इन्फिनिटी फर्म। एउटा इक्जाम्पल हेरौँ त। एउटा इक्जाम्पलमा जस्तै limit, for example limit x tend to 0 sin x by x छ। यहाँ हामीले यदि लिमिटिङ भ्यालु राख्यो भने, एक्सको भ्यालु राख्यो भने कति आउँछ हेर्नु त? Sin 0 degree by 0, sin 0 को भ्यालु 0 अनि 0, 0 फर्म हो। यति बेला हामीले एल हस्पिटल रुल युज गर्नुपर्छ। यहाँ एल हस्पिटल रुल लाउनुपर्छ, किनभने यहाँ के आयो त? 0 बाई 0 फर्म आयो। सो के गर्नुपर्छ भने त? माथिकोलाई डेरिभेटिभ गर्नु, तलकोलाई डेरिभेटिभ गर्नु। भनेपछि माथिको फङ्सन एफएक्स भयो भने तलको फङ्सन जिएक्स भयो। सो माथिको डेरिभेटिभ के हुन्छ त? न साइन एक्सको डेरिभेटिभ कोस एक्स अनि एक्सको डेरिभेटिभ 1। अब यसमा भ्यालु राख्नुहोस् त, 0 भ्यालु राख्दाखेरि कोस 0 बाई 1, कोस 0 को भ्यालु कति हुन्छ? 1 हुन्छ अनि by 1, so 1 by 1 1 हुन्छ। अब हाम्रो के यहाँ भ्यालु राख्दाखेरि लिमिटिङ भ्यालु यहाँ राख्न मिल्छ, एल हस्पिटल रुल लागेको छ। यदि अझै पनि 0 बाई 0 फर्ममा आउँथ्यो भने अझै स्टेप पनि सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्थ्यो। नेक्स्ट स्टेपमा के निकाल्नु पर्थ्यो? Second derivative. त्यस्तै अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। एल हस्पिटल रुलको एउटा इक्जाम्पल हेर्नुहोस् त। Limit x tends to 2 छ अनि x को power cube minus 8 by x को पावर 2 माइनस 4 छ। हेर्नुहोस् न यहाँ यो छ। अब यसलाई एल हस्पिटल रुल युज गरेर सोल्भ गर्नु पर्यो। सो सर्वप्रथम हामीले के गर्नुपर्छ, यहाँ लिमिटिङ भ्यालु राख्नु त यहाँ 2 राख्दाखेरि कति हुन्छ? 2 को पावर क्युब माइनस 8, 2 को स्क्वायर माइनस 4, 8 माइनस 8, 4 माइनस 4 भनेपछि 0 बाई 0 फर्म। यहाँ त इन्डिटर्मिनेन्ट फर्म आयो। सो यहाँ के गर्नुपर्छ? एल हस्पिटल रुल युज गरेर सोल्भ गर्नुपर्छ। यहाँ 0 बाई 0 फर्म लेख्नुहोस्, 0 by 0 form. Now using L'Hospital rule, now using L'Hospital rule. हेर्नु त, एल हस्पिटल रुल युज गर्दाखेरि माथिको डेरिभेटिभ सो 3x square अनि 8 को derivative 0 minus 2x minus 0 equal to limit x tends to 2 अनि 3 को स्क्वायर बाई 2x। अब लिमिटको भ्यालु राख्नुहोस् त, यहाँ कति हुन्छ? 3 इन्टु 2 को square by 3 2 into 2 into 2। So कति भयो? 3 4 जा 12 बाई 4, 4 3 12, 3 एन्सर। हेर्नुहोस् त, सजिलो छ, एकदम सजिलो छ र यो एकदम नै इम्पोर्टेन्ट पनि छ। ल अर्को हेर्नुहोस् त, limit x tends to 0 tan ax by tan bx। हेर्नुहोस् त, अब यहाँ लिमिटिङ भ्यालु राख्नु त, सुरुमा 0 राख्दाखेरि tan 0 को भ्यालु 0 हुन्छ। सो यहाँ के भयो? 0 बाई 0 फर्म। अब 0 by 0 form indeterminate form छ। सो यहाँ के गर्नु पर्यो? Now using L'Hospital rule. So using L'Hospital rule, limit x tend to 0 अनि माथिको डेरिभेटिभ र तलको डेरिभेटिभ गर्नुहोस्। सो tan, ल यसलाई मैले एक स्टेप बढाएर लेख्दैछु, dx into tan bx। हेर्नुहोस् त, यहाँ बाई पार्ट्स पनि रुल युज गर्नु त, यहाँ यसको एङ्गलमा ax छ। सो यहाँ x बनाउँदाखेरि d tan ax by dax into dax by dx, तल चाहिँ d tan bx छ। सो यसको एङ्गल कति हुनु पर्यो? Bx into d bx by dx। अब tan x को डेरिभेटिभ के हुन्छ? sec square x, एङ्गलको रूपमा के छ? X, अनि इन्टु ए कन्स्ट्यान्ट छ, सो ए अगाडि आयो, अनि dx by dx को डेरिभेटिभ के हुन्छ? 1। सो अनि तल sec square bx into b into 1, sec square, यहाँ अहिले लिमिटिङ भ्यालु राखेको छैन है, लिमिट x tends to 0 छ। अब हेर्नुहोस् त, यसमा भ्यालु पुट गर्नु त, सेक 0 भनेको कति हुन्छ? सेक स्क्वायर 0 भनेको 1 हुन्छ, किनभने कोसको भ्यालु कति हुन्छ? कोस 0 को भ्यालु हुन्छ 1 हुन्छ, अनि कोस 0 भनेको सेकको रेसिप्रोकल, सो 1 बाई 1 भनेको 1। सो 1 को स्क्वायर इन्टु ए बाई 1 को स्क्वायर इन्टु बी। सो यसको एन्सर के भयो? लिमिटिङ भ्यालु राख्दाखेरि ए बाई बी। ओके, सजिलो छ यो L'Hospital rule. So I hope you that तपाईँहरू बुझ्नुभयो होला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, म्याथको भिडियोहरू हेर्नको लागि, फिजिक्सको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्।